नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी सन नेपाल लाइफ इन्सुरेन्सको बारेमा कुराकानी गर्नेछौँ। सन नेपाल लाइफ इन्सुरेन्सले नेपाल धितोपत्र बोर्डबाट राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएको छ। अब यस कम्पनीले आफ्नो चुक्ता पुँजीको कति प्रतिशतको आधारमा राइट सेयर निष्कासन गर्दैछ अथवा कतिको अनुपातमा राइट सेयर निष्कासन गर्दैछ, यस कम्पनीको राइट सेयरको लागि बुक क्लोज कहिले रहेको छ, कहिलेसम्म किन्ने व्यक्तिले चाहिँ यस कम्पनीको राइट सेयरमा आवेदन दिन पाउँछन् भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सन नेपाल लाइफ इन्सुरेन्सले राइट सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डले सन नेपाल लाइफ इन्सुरेन्सलाई राइट सेयर जारी गर्न अनुमति दिएको हो। कम्पनीले हाल कायम चुक्ता पुँजीको 1 बराबर 0.27 को अनुपातमा अर्थात् 0.27% को आधारमा राइट सेयर जारी गर्न अनुमति पाएको छ। अब कम्पनीले हाल कायम चुक्ता पुँजीको 1 अर्ब 6 करोड 96 लाख 32 हजार रुपियाँ बराबरको राइट सेयर जारी गर्नेछ। जस अनुसार कम्पनीले 100 रुपियाँ अंकित मूल्यका दरका 1 करोड 6 लाख 96 हजार 320 किता राइट सेयर आफ्ना सेयर धनीहरूलाई जारी गर्ने भएको छ। हाल कम्पनीको चुक्ता पुँजी 3 अर्ब 96 करोड 16 लाख रुपियाँ रहेको छ भने राइट सेयर बिक्रीपछि कम्पनीको चुक्ता पुँजी 5 अर्ब 3 करोड 12 लाख 32 हजार रुपियाँ पुग्ने कम्पनीले जनाएको छ। जुन नियामकीय निकाय नेपाल बीमा प्राधिकरणले जीवन बीमाका लागि तोकेको न्यूनतम 5 अर्ब रुपियाँ भन्दा बढी हुनेछ। सन नेपाल लाइफ इन्सुरेन्सको राइट सेयर बिक्री प्रबन्धकमा भने Nepal SBI merchant bank limited रहेको छ। यस कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डबाट 1 बराबर 0.27% को आधारमा राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएको छ। यानि कि तपाईसँग 10 किता सेयर छ भने कम्तीमा पनि तपाईले चाहिँ 2.7% राइट सेयरमा आवेदन दिन पाउनुहुनेछ भने यदि तपाईसँग 100 किता सेयर छ भने तपाईले चाहिँ 27 किता यस कम्पनीको राइट सेयरमा आवेदन दिन पाउनुहुनेछ। साथीहरू, अब यस कम्पनीले राइट सेयरको लागि बुक क्लोजको मिति तय गर्नेछ र बुक क्लोजको अघिल्लो दिनसम्म तपाईले यस कम्पनीको सेयर डिमाट एकाउन्टमा होल्ड गर्नुभयो अथवा तपाईले चाहिँ दोस्रो बजारमा कारोबार गर्नुभयो भने तपाईले चाहिँ यस कम्पनीको राइट सेयरमा आवेदन दिनको लागि योग्य हुनुहुनेछ। अब यस कम्पनीले राइट सेयरको लागि बुक क्लोजको मिति तय गरेको खण्डमा भने म तपाईहरूलाई भिडियो बनाएर जानकारी दिने नै छु। सन नेपाल लाइफ इन्सुरेन्सको दोस्रो बजारमा प्रति किता अन्तिम कारोबार हिजो 693 रुपियाँमा अन्तिम कारोबार भएको थियो। हाईमा चाहिँ 707.50 पैसासम्म गएको थियो भने लोमा चाहिँ 690 रुपियाँसम्म गएको थियो। अब तपाईले चाहिँ यस कम्पनीको राइट सेयरमा आवेदन दिनको लागि भने यस कम्पनीले राइट सेयरको लागि बुक क्लोजको मिति तय गर्नेछ र बुक क्लोजको अघिल्लो दिनसम्म तपाईले यस कम्पनीको सेयर खरिद बिक्री गर्नुभयो भने अथवा तपाईले आफ्नो डिमाट एकाउन्टमा होल्ड गर्नुभयो भने यस कम्पनीले निष्कासन गर्न लागेको 1 बराबर 0.27% राइट सेयरमा आवेदन दिन पाउनुहुनेछ। हस्त साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो सन नेपाल लाइफ इन्सुरेन्सले चाहिँ नेपाल धितोपत्र बोर्डबाट कतिको अनुपातमा राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएको छ। यसले चाहिँ आफ्नो चुक्ता पुँजीको कति प्रतिशतको आधारमा राइट सेयर निष्कासन गर्दैछ, तपाईसँग चाहिँ कति किता भयो भने कति किताको आधारमा चाहिँ तपाईले राइट सेयरमा आवेदन दिन पाउनुहुन्छ र यस कम्पनीले राइट सेयरको लागि बुक क्लोजको मिति तय गरेको खण्डमा र यस कम्पनीले राइट सेयर निष्कासनको लागि मिति तय गरेको खण्डमा तपाईहरूलाई म भिडियो बनाएर जानकारी दिने नै छु। तबसम्मको लागि म बिदा हुन चाहन्छु र तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।